र मेरो छिमेकीहरूले चाहिँ ल्याइसकेको छ। मैले चाहिँ दुई खेप गर्नुपर्छ। यो भुजा र पानी चाहिँ अगाडि ल्याएको, खुल्ला पानी तल ठेला छँदैछ। बिजोग छ, म एक्लै। मेरो हालत चाहिँ यस्तो छ। यो पुर्याएर चाहिँ ठेला लिन आउनुपर्ने यत्तिकै।
10 का आउँदैन।
10 को चटपटे
20 को, 20 को।
दुई मुठी भुजा आउँछ। हजुर
20 को दिनु है।
कति गरे?
20 को।
त्यसो गर्नु हुँदैन त बेबी।
गाइज, चटपटेवालेकोमा अहिले हामी छौँ है। यो झापामा हुन गइरहेको नेपालको सबभन्दा बढी धनराशि भएको झापाको कप अहिले दुधेमा हुँदैछ। यहाँ चटपटेवालेले पुरा कस्तो मिठो चटपटे बनाइदिएर आमामामा। हजुरहरू सबैजना जोडिनु होला है, चटपटेवालेकोमा चटपटे खान चाहिँ यहाँ आउनु होला है।
चाहिँ मेरो छिमेकीको चटपटेको ठेला हो गाइजहरू। अनि यता चाहिँ आइसक्रिम पनि छ।
उहाँ यो पश्चिम स्ट्यान्डमा दोकान राख्नु हुँदै थियो नि, मै उहाँ कति दिन दोकान गरेको गरेको कि यो फुच्ची जन्मेको त्यति बेलादेखि म छोरो।
एउटी त्यहाँ लजाएर मर्न आँटी। मेरो च्यानल सब्सक्राइब हान्नु पर्यो भनेर गएको अरे, घर गएको अरे, नामै बिर्सेको अरे, यस्ता हुन्छ नि। हामी चाहिँ छिमेकी हो गाइजहरू।
अहिलेको लागि छिमेकीहरू।
म चाहिँ एक्लै छु, मेरो चाहिँ कोही छैन। यहाँ चाहिँ ती तिनजना हुनुहुन्छ। यहाँ चाहिँ आमा, छोरा, बुहारी, अझ नाति नातिना, पनाति पनाति। म चाहिँ
यहाँ सुन्नु नि, साथी बनाउनु पर्छ।
एक्लै छु। साथी बनाउने होइन, म पनि घट्ने हो अब। अब अर्को साल मेरो ठेला बिक्रीमा हो। मेरो ठेला बिक्रीमा हुन्छ गाइजहरू। अर्को साल कसले किन्नुहुन्छ अगाडि नै अग्रिम उयो गर्नु है, म किन्छु भनेर भनिराख्नु है। यो वर्ष मात्रै यो ठेला। यता चाहिँ बदाम पाउँछ। बदाम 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 टक्कसँगले। सायद अहिले चाहिँ हाफ टाइम हुन आँटेको छ होला। भरि बढाउनै छ, भरि बढाउन चाहिँ के गर्नु, आफूलाई हेर्न मन लाग्यो पनि हेर्न पाइँदैन। साउनी त भइयो, तर के खालको साउनी भइयो भइयो, कहीँ जान पाइँदैन यार, कहीँ जान पाइँदैन। बरु अर्को सालदेखि सुँगुर पाल्छु, कुखुरा पाल्छु, अनि सुँगुर चारो खोज्छु, घाँस खोजिराख्छु, घरमा दिइराख्छु, अनि कुद्छु। जहाँ जहाँ खेल हुन्छ, जहाँ जहाँ कार्यक्रम हुन्छ, त्यता त्यता कुद्ने हो। गर्दाखेरि दाइले पनि मलाई राम्रै चिन्नु हुँदो रहेछ र मैले पनि दाइलाई चिनेको थिएँ। अनि आज धेरै दाइले मलाई सहयोग गर्नुभएको छ होइन। अब हुन्छ नि त्यहाँ अब ठेला राख्दा अब भाडा उठाउने कुराहरूमा पनि धेरै दाइले मलाई सपोर्ट गर्नुभएको थियो। अनि सो एकदमै मनैदेखि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो फाराङ लामा दाईप्रति पनि। So thank you so much Farang Lama दादा, आज धेरै धेरै खुसी लागेको छ तपाईँसँग पनि अब जस राम्रोसँग चिनजान हुने यो अवसर मिल्यो है। So thank you so much तपाईँलाई पनि र हाम्रो साधन एबेङ लिम्बू दादा र हाम्रो बिरबल सरप्रति पनि फेरि पनि एकदमै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा कोही नयाँ सदस्य जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलको सदस्य बनिदिनु होला। हामी एउटै परिवार हौ। र यदि तपाईँको पनि युट्युब च्यानल छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको पनि युट्युब च्यानल छ भने चाहिँ म सब्सक्राइब गरेर जोडिनेछु। हामी एकअर्कालाई सपोर्ट गरागर गर्नेछौँ। 2 मिटर पनि आइपुगेको थिएन होला, झरिहाल्यो। अनि धन्न त्यहाँ माथिको सेक्युरिटी गार्ड दाइहरूलाई चिनेको थिएँ, अनि उहाँहरूले चाहिँ दुईजना हुनुहुन्थ्यो, बाइकमा जाँदै हुनुहुन्थ्यो घर, अनि उहाँहरूले भेटाउनु भयो। अनि त्यहाँदेखि उहाँहरूको अगाडि अगाडि म आउँदै थिएँ, भुस झऱ्यो भनेर भन्नुभयो। अनि त्यहाँदेखि रोकाएर दाइहरूले पनि बाइक रोकाउनु भयो। त्यहाँदेखि मलाई हेल्प गर्नुभयो, भारी लोड गर्नलाई हेल्प गर्नुभयो। Thank you so much. हाम्रो यो हुन्छ नि महिला फुटबल प्रतियोगिताको चाहिँ हाम्रो सेक्युरिटी गार्ड दुईजना दाइहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। पर मेरो छिमेकीहरूले चाहिँ ल्याइसकेको छ। मैले चाहिँ दुई खेप गर्नुपर्छ। यो भुजा र पानी चाहिँ अगाडि ल्याएको, खुल्ला पानी तल ठेला छँदैछ। बिजोग छ, म एक्लै। मेरो हालत चाहिँ यस्तो छ। यो पुर्याएर चाहिँ ठेला लिन आउनुपर्ने हो। फाइनल्ली मैले चाहिँ यहाँ यसो ठ्याकठुक मेरो काम सकिसकेँ। अनि यहाँ अब भरे हाफ टाइममा चाहिँ अलिक बिजी नै हुन्छु म, त्यही भएर अहिले सबै छ आज के के सकियो। यस्तो अवस्था छ, यस्तो अवस्था छ। यता मेरो छिमेकीहरू यता छ, यता छ, यता। खेल सुरु भइसकेको अवस्था। भिड हुँदैछ, भिड हुँदैछ, भिड हुँदैछ, भिड हुँदैछ। माथि अब छिर्नु म चाहिँ छिर्दिनँ, किनभने काम यस्तो हो, काम गर्नै पर्यो है। अब चाहिँ खेल स्टार्ट भयो। बदम यता छ, बदम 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 बदम। Ticket counter, general ticket counter चाहिँ हो। भिआइपी चाहिँ पर छ। फटाफट मान्छे आउँदैछन्, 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 फटाफट फटाफट। ऊ यहाँ माथिदेखि चाहिँ दामी देखिन्थ्यो होला, माथिबाट चाहिँ। मेरो छिमेकीको चटपटेको ठेला हो गाइजहरू। अनि यता चाहिँ आइसक्रिम पनि छ।
यहाँ उहाँ यो पश्चिम स्ट्यान्डमा दोकान राख्नु हुँदै थियो नि, मै उहाँ कति दिन दोकान गरेको गरेको कि यो फुच्ची जन्मेको त्यति बेलादेखि म छोडेको।
जहाँ मेरो छिमेकी भन्नु नि। एउटी त्यहाँ लजाएर मर्न आँटी। मेरो च्यानल सब्सक्राइब हान्नु पर्यो भनेर गएको अरे, घर गएको अरे, नामै बिर्सेको अरे, यस्ता हुन्छ नि। यहाँ आन्टीले चटपटे बनाइदिँदै हुनुहुन्छ। 30 रुपियाँको खाने भनेर भन्नुभएको, आन्टीले चाहिँ 50को खानु न भनेर भन्दै हुनुहुन्छ। 30 रुपियाँ पैसा दिएर 50 रुपियाँको बनाइदिने होला।
हो,
अनि हामी चाहिँ छिमेकी हो गाइजहरू।
अहिलेको लागि छिमेकीहरूको लागि
म चाहिँ एक्लै छु, मेरो चाहिँ कोही छैन। यहाँ चाहिँ ती तिनजना हुनुहुन्छ। यहाँ चाहिँ आमा, छोरा, बुहारी, अझ नाति नातिना, पनाति पनाति।
यहाँ सुन्नु नि, साथी बनाउनु पर्छ अब।
म चाहिँ एक्लै छु। साथी बनाउने होइन, म पनि घट्ने हो अब। अब अर्को साल मेरो ठेला बिक्रीमा हो, मेरो ठेला बिक्रीमा हुन्छ गाइजहरू। अर्को साल कसले किन्नुहुन्छ अगाडि नै अग्रिम उयो गर्नु है, म किन्छु भनेर भनिराख्नु है। यो वर्ष मात्रै यो ठेला। यता चाहिँ बदाम पाउँछ, बदाम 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 टक्कसँगले। सायद अहिले चाहिँ हाफ टाइम हुन आँटेको छ होला। भरि बढाउनै छ, भरि बढाउनै छ। के गर्नु, आफूलाई हेर्न मन लागे पनि हेर्न पाइँदैन। साउनी त भइयो, तर के खालको साउनी भइयो भइयो, कहीँ जान पाइँदैन यार, कहीँ जान पाइँदैन। बरु अर्को सालदेखि सुँगुर पाल्छु, कुखुरा पाल्छु, अनि सुँगुर चारो खोज्छु, घाँस खोजिराख्छु, घरमा दिइराख्छु, अनि कुद्छु। जहाँ जहाँ खेल हुन्छ, जहाँ जहाँ कार्यक्रम हुन्छ, त्यता त्यता कुद्ने हो। ए गेम सक्यो अरे, जिरोमै आज पुरै सक्यो कि क्या? यत्तिकै।
जति कतिना
हल
10 का आउँदैन।
10को चटपटे
चपानिया मस
20 को 20 को।
दुई मुठी भुजा आउँछ।
बोलाउँदा हुन्छ तपाईँलाई।
हजुर
त्यसो भए के खाने र?
20 को दिनु है।
कति गरे?
सच्ची 20 को।
त्यसो गर्नु हुँदैन त बेबी।
हामीलाई दिन्न। 10 10 को।
क्यामेरामा अहिले
ल अलिकति
अहिले त
खुर्सानी खाने कि नखाने भन त?
हाल्नु हाल्नु हाल्नु, पिरो बनाउनु।
एउटै पनि हिजो पनि अस्ति पनि
पैसा दि,
50 को होइन नि,
पैसा दि।
50को 20को भनेको होइन?
होइन 20 को।
उता पैसा फिर्ता दिइसके ल, उता दिइसके।
खै यो झापा
मेरो पैसा उसले चोरिरहेको रहेछ।
चुप आन्टीले मलाई दिनु।
गिलो खाने कि सुक्खा खाने बहिनी?
गिलो, धेरै गिलो है।
अनि आलु पनि हालिदिनु ल।
आलु धेरै,
अझै एकछिन बस्नु ल,
आलु अनि अजिना पनि हालिदिनु ल।
चकचक नगरिसियो न बेबीहरू।
10 10 को दिनु न।
के दिनु 10 10को चाहिँ?
उयो के चटपटे।
के चाहिँ?
Hello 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 guys, दाइ बोल्नु न हौ।
20 रुपियाँ छ नि, आधी आधी बनाइदिनु ल, आधी आधी बनाइदिनु।
10 10मा दिन्न भइहाल्छ नि आधी।
20
गाइज, चटपटेवालेकोमा अहिले हामी छौँ है। यो झापामा हुन गइरहेको नेपालको सबभन्दा बढी धनराशि भएको झापाको कप अहिले हामी दुधेमा हुँदैछ।
दादा
यहाँ चटपटेवालेले कस्तो मिठो चटपटे बनाइदिएर आमामामा।
उहाँले चाहिँ 50को चटपटे नै खाइसक्नु भएन, झन् झनै बल्ल बल्ल खाइसक्नु भएको।
गाइज, मैले त एक घन्टामा बल्ल बल्ल
अनि यहाँ सुन्नु न, उहाँ चाहिँ अघि आएर पनि चटपटे मागेर खाँदै हुनुहुँदो रहेछ। चटपटे खाइसक्यो, म धेरै बिजी थिएँ, त्यही भएर उहाँ चाहिँ बोल्नु भएन रहेछ।
आधी आधी बनाइदिनु
कस्तो
अनि भरे भरे मात्र बोल्नु भयो क्या।
आधी आधी बनाइदिनु।
चटपटेवाले पनि कस्तो बिजी, आमामामा, म त छक्कै परेँ नि गाइज। फाइनली यो दुधेमा छौँ है चटपटेवालेको।
आधी आधी बनाइदिँदैछु त बेबी।
हजुरहरू सबैजना जोडिनु होला है चटपटेवालेकोमा, चटपटे खान चाहिँ यहाँ आउनु होला है।
अनि आइराख्छु।
अनि तपाईँको नाम र तपाईँको च्यानलको नाम पनि भन्नु न, क्यामेरा अलिक सिधा पार्नु ल। म नदेखिए पनि केही फरक पर्दैन मलाई, चिनिहाल्छ नि।
चटपटेवालीले चटपटे बनाउँदै हुनुहुन्छ, कस्तो राम्रो छ यहाँ हेर्नु। सबैजना यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँहरू पनि आइदिनु होला, चटपटे खाइदिनु होला अनि उहाँलाई सपोर्ट गरिदिनु होला है। कस्तो मिठो बनाउनु हुँदो रहेछ आमामा गाइज। फाइनल यार, म त कस्तो पिरो लाग्यो नि।
दुई ठाउँ होइन,
ओ my God, यस्तो पनि चटपटेवाली हुँदो रहेछ यार झापाको दुधेमा। अनि तपाईँहरू सबैजनाले सपोर्ट गर्नु है, लाइक कमेन्ट अनि।
मेरो भिडियोमा तपाईँलाई बोल्न लाउनु भनेको तपाईँको च्यानलको नाम पनि त्यहाँ बताइदिनु पर्यो, तपाईँको पनि सब्सक्राइबर बढोस् भन्ने कुरा हो के। तपाईँको च्यानलको नाम पनि भनिदिनु न।
म चाहिँ अब घरतर्फ लाग्दैछु। यता मेरो छिमेकीहरू चाहिँ अघि गइसक्यो, उनीहरू चाहिँ ती तिनजना छन् है। यता बदाम भुट्नेहरू पनि तिनजना छ, अनि अर्को चटपटे पानीपुरी बेच्ने पनि तिनजना छ। म चाहिँ एक्लै छु। एक्लै हुनुको बेफाइदा यो नै रहेछ यार। अनि अहिले चाहिँ म अहिले एक्लै छु यहाँनिर। यहाँ माथि चाहिँ गेटदेखि भित्र चाहिँ ग्राउन्ड हो, फुटबल खेल्ने ठाउँ। अनि उता चाहिँ को आउँदै हुनुहुन्छ सरसफाइ गर्नु क्या। म चाहिँ अब लाग्दैछु। म चाहिँ अहिले दुधेमा यहाँ एटिएममा आएको छु। भोलि चाहिँ किस्ता छ हाम्रो, अनि किस्ताको लागि चाहिँ यहाँ एटिएममा आएको। एनएमबी ब्याङ्कको खै के भएको, प्रायः जसो कहिलेकाहीँ मेसिन बिग्रिन्छ, कहिले पैसा सकिन्छ, के हुन्छ हुन्छ। यहाँ हिमालयन ब्याङ्कमा आएको छु। रात परिसक्यो। अहिले कति बज्यो भन्दाखेरि 6 बज्न 2 मिनट मात्रै बाँकी छ। अनि अब एकैचोटि घर जाँदाखेरि नै निस्किने भन्दा पनि मैले चाहिँ आज घरपेटी आन्टीकोमा भुस किनेको थिएँ। अनि भुस अब साइकलको पछाडि चेपेर अनि यता एटिएम आउनुभन्दा बरु होस् पहिला एटिएममा आएर पैसा झिकेर नै अनि उता भुस पनि लिन जानु पऱ्यो भनेर सोचेको। अनि यसो चिप्सहरू अब बाहिर बाहिरको चाहिँ सामानहरू भित्र थन्काइसकेँ। अनि भित्र त्यो सिसाभित्र रहेको सामान चाहिँ मैले तल डिक्कीमा हालेकै छुइनँ। अब पैसा निकालेर गएर सामानहरू त्यहाँ भित्र डिक्कीमा हालेर मात्र घर जानुपर्ने। बिजोग छ जिन्दगी, एक्लो जिन्दगी गाह्रो रहेछ है भगवान्, गाह्रो छ गाह्रो। बल्ल बल्ल म चाहिँ अहिले आइपुगेँ भन्दा घरै चाहिँ पुगेको छुइनँ, तर अब घर नजिकै हो। उयो लाइट बलेको चाहिँ के गर्नु के भन्नु, आफ्नो घर पनि होइन, माइती घर पनि होइन, बसिन्जेल चाहिँ आफ्नै घर भनौँ। बाटोमा आइपुगेँ, यति बिजोगले आइपुगेँ, यति बिजोगले आइपुगेँ। त्यहाँ माथि भुस चाहिँ लोड गरेको। अनि यहाँ यो साइकलमा चाहिँ यो नचेपिकन सुतलीले मात्र बाँधेर ल्याएको थिएँ। अनि 2 मिटर पनि आइपुगेको थिएन होला, झरिहाल्यो। अनि धन्न त्यहाँ माथिको सेक्युरिटी गार्ड दाइहरूलाई चिनेको थिएँ। अनि उहाँहरूले चाहिँ दुईजना हुनुहुन्थ्यो, बाइकमा जाँदै हुनुहुन्थ्यो घर। अनि उहाँहरूले भेटाउनु भयो। अनि त्यहाँदेखि उहाँहरूको अगाडि अगाडि म आउँदै थिएँ, भुस झऱ्यो भनेर भन्नुभयो। अनि त्यहाँदेखि रोकाएर दाइहरूले पनि बाइक रोकाउनु भयो। त्यहाँदेखि मलाई हेल्प गर्नुभयो, भारी लोड गर्नलाई हेल्प गर्नुभयो। Thank you so much. हाम्रो यो हुन्छ नि महिला फुटबल प्रतियोगिताको चाहिँ हाम्रो सेक्युरिटी गार्ड दुईजना दाइहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु है। सायद त्यो ठाउँमा चाहिँ म एक्लै भएको भए चाहिँ धेरै गाह्रो नै हुन्थ्यो।
अब साइकलमा लोड गर्नुपर्ने, स्कुटीमा भए त अब खाल्डा खुल्डुक हालिहालिन्छ, भइहाल्छ। यो साइकलमा चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि त। अनि त्यही माथि अब बाटो कस्तो अहिले धेरै खाल्डोहरू छ। अनि यदि उहाँहरू त्यो बेला चाहिँ नआइपुग्नु भएको भए चाहिँ मलाई धेरै गाह्रो हुन्थ्यो। सो मनैदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो दुईजना दाईहरूप्रति चाहिँ। यति बिजोगले आइपुगे, के हो के हो खै यो जिन्दगीमा के हो के हो, अलिकति हुन्छ नि दुःख पनि नपाउनुभन्दा चाहिँ अलिकति दुःख पाएकै आफूलाई पनि ठिक लाग्छ होइन, अलिक डह्रो पनि भइन्छ। अनि हरेक कुरामा चाहिँ अब ठक्कर खाँदा खाँदाखेरि नै अलिक स्ट्रङ भइन्छ क्या। त्यसो हुँदाखेरि जति दुःख हुन्छ यो हुन्छ नि, अब यो स्वास्थ्यले साथ दियोस् होइन, हस्पिटलसम्म चाहिँ आफू पुग्नु नपरोस्, बाँकी त जस्तो दुःख भए पनि गरिन्छ। तर कहिलेकाहीँ चाहिँ साह्रै हुने रहेछ क्या। त्यस्तो हुँदाखेरि त्यस्तो हुन्छ नि, त्यस्तो हरेसै चाहिँ खाएको होइन, तर पनि मन कता कता चाहिँ अलिकति गडबड चाहिँ हुने रहेछ। अब जिन्दगी यस्तै छ, जसोतसो अब बाँचेको छ। अनि यो भुस चाहिँ मैले चाहिँ विशेष गरी सुँगुरको लागि ल्याएको, अनि एक मन भनौँ न, एक मन भनेको 40 केजी हो। अनि 600को भुस किनेको, एक बोरा चाहिँ अहिले ल्याइसकेँ, एक बोरा चाहिँ भोलि ल्याउँछु। यति बिजोग ल्याइसकेँ। यी हालत हेर्नुहोस्, हालत पुरा मेरो हालत त यस्तो छ, यस्तो छ हालत, बिजोग छ यहाँ, यस्तो छ। अहिले चाहिँ त्यस्तो हुन्छ नि, व्यापार नभएको होइन, राम्रै भइरहेछ, तर धेरै भ्याउँदिनँ क्या, धेरै बिजी हुन्छु एक्लै चाहिँ। अनि यताउता बहिनीलाई लगाउँ भन्दा पनि बहिनीहरू पनि सबै अब पढिरहेछ नि त, अनि स्कुल छोडी छोडी त के लानु, र पनि अब फाइनलको दिन चाहिँ म बहिनीलाई स्कुल छुटाएर भए पनि सघाउँ भनिरहेको छु। एकदमै बिजी हुन्छु आजकल चाहिँ। अनि घर आउने टाइम पनि अहिले कति बजिसक्यो भन्दाखेरि अहिले चाहिँ 6:39 भइसकेछ। यति बेला म अब घरै पुगेको छुइनँ, तर घर पुग्नको लागि त अब 3 मिनटमा पुगिहाल्छु। अनि त्यस्तै छ जिन्दगी। अब पहिला हेरेको चाहिँ अब व्यापार नभएको होइन, त्यसको डबल अस्ति पहिलो दिन र दोस्रो दिन चाहिँ धेरै नै भएको थियो, त्यसको सायद त्रिपल जति नै भयो होला। तर हिजो र आज चाहिँ ठिकठिकै सामान्य भइरहेछ। अब त्यही हो, म एक्लै पनि फेरि छु, धेरै अब भ्याइ नभ्याइ पनि हुन्छ। कति अब कतिले पानीको पैसा नदिई जाला, कतिले भोलाको पैसा नदिई जाला, अब गाह्रो छ, यतै भ्याउनु पऱ्यो उतै भ्याउनु पऱ्यो, त्यस्तै छ। अनि अहिले चाहिँ यहाँ महिला फुटबल प्रतियोगिता चाहिँ भएको ठ्याक्कै 4 दिन भएको छ। अनि एकदमै म आभार व्यक्त गर्न चाहन्छु हाम्रो फाराङ लामा दादाप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले पनि मलाई धेरै साथ सपोर्ट दिनुभएको छ होइन। अनि मैले पनि उहाँलाई चिन्थेँ, तर मलाई चाहिँ लाग्यो उहाँले चाहिँ मलाई सायद चिन्नुहुन्न होला, किनभने अब दाइ भनेको त दाइ नै हो नि त, आफ्नै छुट्टै पहिचान छ, परिचय अब राम्रो छ एउटा हुन्छ नि, दाइ भनेको दाइ नै हो क्या, आफ्नो ठाउँमा एकदमै राम्रो परिचय छ। मैले चाहिँ उहाँलाई चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्न होला भनेको, उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ, तर हाम्रो त्यस्तो बोलचाल चाहिँ भएको थिएन। अनि फेसबुकमा मैले पनि उहाँको भिडियो हेर्ने गर्छु, उहाँले पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ। अनि मलाई अब कमेन्टहरू गरिराख्नु भएको थियो, म उहाँको रिप्लाई पनि दिइराखेको हुन्थेँ, तर पर्सनल्ली हामी त्यस्तो भेटेर त्यस्तो चिनजान भएको पनि थिएन र बोलचाल पनि भएको थिएन। अनि पर्सनली हाम्रो भेट चाहिँ यही झापाको महिला फुटबल प्रतियोगितामै भएको थियो। अनि दाइसँग बोलियो, अनि गर्दाखेरि दाइले पनि मलाई राम्रै चिन्नु हुँदो रहेछ र मैले पनि दाइलाई चिनेको थिएँ। अनि आज धेरै दाइले मलाई सहयोग गर्नुभएको छ होइन। अब हुन्छ नि त्यहाँ अब ठेला राख्दा अब भाडा उठाउने कुराहरूमा पनि धेरै दाइले मलाई सपोर्ट गर्नुभएको थियो। अनि सो एकदमै मनैदेखि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो फाराङ लामा दाइप्रति पनि। हुन त उहाँ जतिको मान्छेलाई चाहिँ अब सर भनेर सम्मान गरेर सम्बोधन गर्नुपर्ने हो, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा सर भनेको चाहिँ सर म्याम भनेको चाहिँ अलिकति हुन्छ नि केही कुराहरू सेयर गर्नु, केही कुराहरू सोध्नका लागि अलिक अप्ठ्यारो लाग्ने, जस्तै कि त्यो ठाउँमा चाहिँ अब दाजु दिदी अब भन्यो भने चाहिँ, भनेर सम्बोधन गरियो भने चाहिँ अलिकति केही सहजता हुन्छ कि यस्तो आफैलाई लाग्छ। त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ दादा नै भने र दाइ नै भनेर हामी बोल्छौँ, दाजु बहिनी नै भएर बोल्छौँ।
So thank you so much Farang Lama दादा, आज धेरै धेरै खुसी लागेको छ तपाईँसँग पनि अब जस राम्रोसँग चिनजान हुने यो अवसर मिल्यो है। So thank you so much तपाईँलाई पनि र हाम्रो साधन एबेङ लिम्बू दादा र हाम्रो बिरबल सरप्रति पनि फेरि पनि एकदमै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको भिडियो चाहिँ भिडियो भनौँ, ब्लग भनौँ, जे भनौँ, आजको भिडियो चाहिँ यही नै म इन्ड गर्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा कोही नयाँ सदस्य जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलको सदस्य बनिदिनु होला। हामी एउटै परिवार हौ। र यदि तपाईँको पनि युट्युब च्यानल छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको पनि युट्युब च्यानल छ भने चाहिँ म सब्सक्राइब गरेर जोडिनेछु। हामी एकअर्कालाई सपोर्ट गरागर गर्नेछौँ। So thanks for watching, love you all, bye bye. अब हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ।